नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। मुलुकमा अन्याय, अत्याचार, हिंसा, दमन किन बढ्छ भने मानिसले दुःख गरेर होइन, अवैध रूपमा सम्पत्ति आर्जन गर्दछ। पसिनाको कमाईले जीवन बिताउने मानिसलाई त्यसको मूल्य थाहा हुन्छ, तर छलेर, लुटेर, तस्करी गरेर, भ्रष्टाचार गरेर कमाएको पैसा उडाउने क्रममा समाजमा गलत घटनाहरू हुने गर्दछन्। मुलुकमा सम्पत्ति शुद्धिकरण विभाग पनि छ भन्ने सुन्दा तपाईहरू अचम्ममा परेर ढल्नु पनि होला। गैर कानुनी रूपमा सम्पत्ति आर्जन कसैले गर्यो भने उक्त व्यक्ति सजायको भागी हुन्छ, तर मुलुकमा राजनीतिज्ञ, उच्च पदस्थ कर्मचारीहरूको जीवनशैली र पाउने तलब सुविधाको हिसाब कसरी मिल्छ होला? खोइ सम्पत्तिको स्रोत कसरी देखाउँदा होलान् मानिसहरू? केही उच्च पदस्थ कर्मचारीहरूलाई त कानुन पालना गर्न भन्दा छल्न नै धेरै आउँदो रहेछ। त्यसैले घुस खाएको पैसा कसरी कहाँ लुकाउने भन्ने प्रष्ट थाहा हुन्छ। मालपोततिरका सरहरूको त कोड वर्ड, कोड भाषा नै हुने गर्दो रहेछ। जस्तो कागज नै पुगेन भनेर कर्मचारीले बिचौलिया मार्फत सेवाग्राहीलाई भन्छन् र बिचौलियाले सरले चाहिँ कर्मचारीलाई हातले यसो इसारा गर्दै यो कागज भइसक्यो सर भनेर इसारा गर्छन्। यसो भनेको 40,000 दिने भयो भनेर उसले दिने भयो भनेको, अनि अर्को यसो गरेर पनि भन्छन् रे, त्यो चाहिँ 50,000मा कुरा मिल्यो भनेको रे। यी उदाहरण मात्र हुन्। यस्ता कोड भाषा प्रयोग गरेर अकुत कमाएका छन् मान्छेहरूले। तर जसले जति कमाए पनि उजुरी नगरी हेरिँदैन र सायद हेर्ने निकायलाई पनि मिलाउने बिचौलियाहरूले पनि यस्तै कोड भाषा राखेका हुन सक्दछन्। सुन्नमा आए अनुसार अदालतमै पनि बहस गर्दा गर्दै कोड भाषामा को प्रयोग हुने गर्छ रे। जस्तो न्यायाधीशलाई बहस गर्ने वकिलले वकालत गर्दै डिल गर्छन् रे र भन्छन् रे, श्रीमान सारा प्रमाणहरू भयो भने 1 मिनेटमा स्पष्ट हुन्छ, हेर्नुभयो भने त्यो 1 मिनेट भनेको 1 लाखमा कुरा मिलाउँ भनेको रे। तर ठुला मुद्दामा त्यही 1 मिनेटमा स्पष्ट हुन्छ भनेको चाहिँ 1 करोड दिन सकिन्छ भनिएको बुझ्नु होला है। श्रीमानको जवाफ आउँछ, कुरा 1 मिनेट र 2 मिनेटको होइन, 3-3 पटक पेशी गरी सरिसक्दा पनि किन बुझ्नुहुन्न तपाईँ? सारा प्रमाण नपुगी 1 2 3 फैसला गर्दिन। वकिलको जवाफ आउँछ, पेशी 3 पटक त के 4-5 पटक सरे पनि सरो श्रीमान, म पीडितलाई न्याय दिलाएरै छोड्छु। म पनि 6 वर्षदेखि यस्ता मुद्दाहरूमा बहस गर्दै आएको छु श्रीमान। श्रीमानको जवाफ आउँछ, तपाईँ जति वर्षदेखि वकालत गर्दै बहस गर्दै आउनुभएको भए पनि मैले हेर्ने प्रमाण हो, साक्षीको बयान हो र मेरो साथ न्यायका लागि हमेसा रहन्छ। मैले साथ दिने भनेको न्यायको लागि हो। 1 लाखबाट सुरु भएका बार्गेनिङ 7 लाखमा टुङ्गिन्छ रे। यो आरोप होइन, सत्य तथ्य बुझ्न सम्बन्धित निकायलाई दिइएको सानो आइडिया र हिन्ट मात्रै हो। वकिलज्यूहरूले धेरै बुझिसक्नु भएको छ। सरकारले सुशासन चाहेकै हो भने गैरकानुनी रूपमा सम्पत्ति कमाउनेहरूको सम्पत्ति खोजी खोजी निकाल्नु पर्दछ। राजनीति बाहेक केही आय नभएका नेताहरूको घर जग्गा सम्पत्तिको विवरण लिएको देखिन्छ, तर अधिकांश नेताज्यूको सम्पत्ति विवरणमा श्रीमतीको नाममा सम्पत्ति देखिन्छ, दाइजोबाट आएको देखिन्छ। फेरि अधिकांश राजनीतिज्ञहरूले परम्परागत होइन, सामान्य टिका टालो सिन्दुर पोते टाइपको विवाह गर्नुभएको छ। 1-2 दशक नै मानै सानो कोठा लिएर भाडामा बस्नु भएको इतिहास पनि छ। त्यस्ता नेताज्यूहरूको यति धेरै सम्पत्ति कसरी आयो? हामी सर्वसाधारणलाई त अचम्म मात्र लाग्ने हो, तर सम्पत्ति शुद्धिकरण अख्तियारसँग त सबका सबको 3 पुस्ते हुनुपर्ने होइन र? यो गोल्ड स्टार र हात्ती छापबाट छलाङ मार्दा एकैपटक निकै अग्रगामी छलाङ मारिने हो र सिधै श्रीमतीको नाममा सम्पत्ति आउने, घर गाडी सुनचाँदी बैंक ब्यालेन्स एक्कासी आउँदा पनि सम्पत्ति शुद्धिकरणले सुइको नपाउने र केही पनि आइडिया नहुने, थाहा नहुने, त्यसमाथि अख्तियारले पनि नदेख्ने भनेपछि अख्तियारमा पनि आफ्नै यारहरू त छैनन्। चिया पाउरोटी खाएको उधारो तिर्न नसक्ने मान्छे केही वर्षमै पाउरोटी भन्दा बढी फुल्यो कसरी? गैर कानुनी तरिकाले सम्पत्ति कमाएकाहरूको सम्पत्ति जफत गरौँ र देशमा स्कुल, कलेज र युनिभर्सिटीहरू बनाऊ भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथ उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। निर्मला पन्तका विषयमा हामी निरन्तर रूपमा फलोअप गर्दै आइरहेका छौँ, ग्राउन्ड जिरोबाट रिपोर्टिङ गर्दै सँगै स्टुडियोबाट अनि विभिन्न रिपोर्टहरू मार्फत तपाईहरूलाई यथार्थ जानकारी गराउन हामी लागि परेका छौँ र यो सँगसँगै आज यसको फलोअप पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आज यस विषयमा कुरा गर्छौँ नै गर्छौँ र त्यस अलावा आज अन्य विविध विषय छ। वीर अस्पतालको विषय गत कार्यक्रममा हामीले प्रस्तुत गरेसँगै वीर अस्पतालसँगै जोडिएको अर्को विषय पनि हामीले समावेश गरेका छौँ र एकमुष्ट रूपमा सम्बन्धित निकायसँग कुराकानी गर्ने जमर्को पनि हामीले गरेका छौँ। वीर अस्पतालसँग सम्बन्धित विभिन्न विषयहरू क्रमबद्ध रूपमा प्रस्तुत हुँदै जाने सिलसिलाको सुरुवात भइसकेको छ। त्यो सँगसँगै भन्सारको एउटा विषय कार्यक्रममा समावेश भएको छ, जहाँ भन्सारमा आएका गाडीहरूलाई चेक गर्ने कर्मचारीहरू नहुँदाखेरि मानिसहरूको गुनासो आएको बारेको रिपोर्ट प्रस्तुत छ आजको कार्यक्रममा। अनि गत कार्यक्रममा हामीले हेटौँडाबाट प्रस्तुत गरेको एउटा विषय थियो, त्यसबारेको फलोअप सहित छ। सबभन्दा पहिला आजको पहिलो विषय, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तका निम्ति न्याय अभियान अन्तर्गत शनिबार देशका विभिन्न सहरहरूमा प्रदर्शनहरू भएका छन्। निर्मला घटनाका दोषीहरूलाई अझै पक्राउ गर्न नसकेको भन्दै अभियन्ताहरूले उक्त प्रदर्शनहरू गरेका हुन्। त्रास नदेऊ न्याय देऊ भन्दै स्वतस्फूर्त रूपमा मानिसहरू सडकमा ओर्लिएका छन्। देशैभरि दोषी पत्ता लगाई कारवाही गर्न सरकारलाई दबाब दिन मानिसहरू प्लेकार्ड बोकेर सडकमा देशैभरि नै उत्रिरहेका छन्। र यसै सन्दर्भमा केही बेर अगाडि मात्र मेरो हातमा गृह मन्त्रालयले पठाएको प्रेस रिलिज मलाई प्राप्त भएको छ, प्रेस विज्ञप्ति, जसमा यो गृह मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ। यसको विशेष पोइन्ट म यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रतिवेदनले बालिका हत्यापछि गर्नुपर्ने अनुसन्धान कार्य जिम्मेवारीपूर्वक गर्न नसकेका केही सुरक्षाकर्मी समेतलाई अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरेको हुँदा यस अघि नै निलम्बन गरी छानबिन भइरहेका प्रहरी उपरीक्षक दिलराज विष्टलाका अतिरिक्त यो कार्यमा खटिएका प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर सेठी, प्रहरी नायब उपरीक्षक अङ्गुर जीसी, प्रहरी निरीक्षक जगदीश भट्ट, प्रहरी निरीक्षक एकेन्द्र खड्का र प्रहरी सहायक निरीक्षक रामसिंह धामी समेतलाई आजैका मितिबाट निलम्बन गरी अनुसन्धान कार्य अगाडि बढाउन निर्देशन दिएको छ। साथै प्रतिवेदनले औल्याएका अन्य केही संदिग्ध व्यक्तिहरूलाई पनि छानबिनको दायरामा ल्याई अनुसन्धान कार्य अगाडि बढाउन निर्देश दिएको गृह मन्त्रालयको विज्ञप्ति भर्खरै यहाँ प्राप्त भएको विज्ञप्ति यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र दर्शकहरू, यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि एउटा कुरा भन्छौँ नै भन्छौँ, प्रहरीले गलत रिपोर्ट दियो भन्ने कुरा प्रहरी प्रमुखले नै बताइसक्नु भएको छ। घटना लुकाउन प्रहरीको भूमिका रह्यो, अन्य कसको भूमिका रह्यो भन्ने कुरा स्पष्ट देखिएको छ र कसलाई बचाउन यो सब गरियो भन्ने कुरा जान्न यति धेरै समय लाग्नु भनेको हास्यास्पद मात्र होइन, लाजमर्दो विषय बन्दै गइरहेको छ। यो रहस्यमय बन्नुको पछाडिको मूल कारण पनि यही छ कि कसलाई बचाउनका लागि अर्को मान्छेलाई खडा गरियो, त्यो मानिस को हो जसलाई बचाउनु थियो, कुरा स्पष्ट छ। त्यसकारणले यो स्पष्ट कुरा सर्वसाधारण मानिसको अगाडि जति छिटो आउँछ त्यति छिटो न्याय प्रेमीहरूको हृदय शान्त हुन्छ भन्दै अब प्रस्तुत छ यसै विषयसँग सम्बन्धित यो फलोअप रिपोर्ट।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तलाई न्याय दिलाउन देशका विभिन्न सहरमा दबावमूलक प्रदर्शन भइरहेका छन्। शनिबार राजधानीको माइतीघरमा अझै विशाल जनप्रदर्शन भएको थियो। घटना भएको 50 दिन बितिसक्दा समेत सरकारले घटनाका दोषी पत्ता लगाउन नसकेको भन्दै नागरिक समाज र सामाजिक अभियन्ताको अगुवाईमा निर्मलाका निम्ति न्यायसहित प्लेकार्ड बोकी माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन भएको थियो। जस्टिस फर निर्मला, निर्मलालाई न्याय देऊ भन्दै सयौं नागरिक स्वतःस्फूर्त सहभागी भएका थिए। उनीहरूले निर्दोषलाई यातना, दोषीलाई उन्मुक्ति दिने सरकारले निर्मलाका हत्यारा समाउन चासो नदेखाएको आरोप लगाएका थिए।
निर्मला जस्ता बहिनीहरू बलात्कारी हुन्छ र तिनीहरूलाई चोस्ने त्यस्ता बलात्कारीहरूले संरक्षण पाउँछन् भने तिनीहरूले अझको दिनमा त्यस्ता निर्मलाको खोजीका लागि अग्रसर हुन्छन्, त्यसका मुक्तिका लागि तिनीहरूको न्याय।
निर्मला बहिनीको हत्याकाण्ड जुन बलात्कार हत्याकाण्ड भएको छ, त्यो भएको चाहिँ 50 दिन बितिसक्दा पनि सरकारले कुनै पनि कुराको चाहिँ न्यायको प्रतिक्रियाहरू चाहिँ देखाएको अवस्था छैन।
साउन 10 गते साथीको घरमा गएकी निर्मला पन्तको 11 गते बलात्कारपछि निर्मम हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। हामीले गएको कार्यक्रममा निर्मला पन्तको बलात्कारपछि हत्या भएको 50 दिन पुग्दा पनि देशकै पहिलो महिला राष्ट्रपति नबोलेको भनी ध्यानाकर्षण गराएका थियौँ।
सम्माननीय राष्ट्रपतिज्यूलाई सबैले अनुरोध गरौँ र शिष्टतापूर्वक विनम्रतापूर्वक इमेल पठाउँ र भनौँ, सम्माननीय राष्ट्रपतिज्यू, निर्मला पन्तका बारेमा केही बोलिदिनुहोस् न। राष्ट्रपति कार्यालयको इमेल एड्रेस यो हो, यहाँहरूलाई दिन चाहन्छु म, mail@presidentofnepal.gov.np।
हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई सबैले अनुरोध गरौँ र शिष्टतापूर्वक विनम्रतापूर्वक इमेल पठाउँ र भनौँ, सम्माननीय राष्ट्रपतिज्यू, निर्मला पन्तको बारेमा केही बोलिदिनुहोस् भन्दै राष्ट्रपति कार्यालयको इमेल mail@presidentofnepal.gov.np हाम्रा दर्शकहरूलाई दिएका थियौँ। यो संयोग पनि हुन सक्छ। हामीले राष्ट्रपतिको ध्यानाकर्षण गराउँदै राष्ट्रपति कार्यालयको इमेल कार्यक्रम मार्फत सार्वजनिक गरेपछि शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले निर्मलाले न्याय पाउनुपर्छ भनी सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ।
हालै कञ्चनपुरमा बालिका निर्मला पन्त बलात्कार र हत्या जस्तो जघन्य अपराधको शिकार हुनु परेको घटनाले मलाई अत्यन्तै दुखित तुल्याएको छ र यसका लागि परिवारजनप्रति संवेदना र म सहानुभूति पनि प्रकट गर्न चाहन्छु। उनका बाबु, आमा र परिवारजन लामो समयदेखि न्यायका लागि छटपटाउँदै हिँड्नुपर्ने अवस्था आउनु दुःखको विषय हो।
यता निर्मलाका लागि न्याय माग्न निर्मला पन्तका बुबा आमा काठमाडौँमा आएका छन्। गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले उनीहरूलाई भेटी प्रहरी अपराधीको नजिक पुगेको भन्दै निर्मलाले न्याय पाउने भनी आश्वासन दिएका छन्।
दर्शक महानुभावहरू, आम सर्वसाधारणले न्याय पाउन यति धेरै समय लाग्ने अथवा यति धेरै मानिसहरू सडकमा उत्रनु पर्ने स्थिति कहिले पनि नआओस् भन्नका लागि पनि यो जरुरी छ। र देशैभरिबाट जसरी निर्मलाको परिवारका साथमा सबै एकसाथ उभिएका छन्, यसले काहीँ न काहीँ कतै न कतै बलात्कारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सफल हुनेछ भन्ने कुरामा पनि विश्वास राख्न जरुरी छ। त्यो सँगसँगै प्रहरी, विशेष गरेर देशका प्रहरी सङ्गठनले अत्यन्तै अत्यन्तै संवेदनशीलताका साथ यस विषयलाई हेर्न अब जरुरी छ। योभन्दा धेरै आफ्नो छवि धमिल्याउने सुविधा नेपाल प्रहरी जस्तो गौरवशाली सङ्गठनलाई छैन। यतिखेर कुराकानी गर्नको निमित्त हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामकृष्ण सुवेदी। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
भर्खरै हामीले तपाईँहरूको प्रेस रिलिज पनि प्राप्त गऱ्यौँ, ढिला आए पनि सही नै आयो। एकपटक अपडेट गराइदिनुहोस् न, आम सर्वसाधारण मानिसहरू देशभरि न्यायको प्रतीक्षा गर्दै यसमा के भयो भनेर प्रत्येक दिन समाचार हेर्छन्, टेलिभिजन हेर्छन्, जम्मा हुन्छन्। सरसँग भएको पछिल्लो अपडेट यस घटनाका बारेमा बताइदिनुहोस् न यो रिलिज सँगसँगै।
यसमा चाहिँ यहाँले रिलिज हेरि पनि सक्नु भएको छ, हामीले रिलिज गरि पनि सकेका छौँ होइन।
हजुर हजुर
यो चाहिँ हामीले जुन घटना घटिसकेपछि गृह मन्त्रालयले उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो होइन।
हजुर हजुर
सहसचिवको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो र त्यो समितिले अहिले हामीलाई चाहिँ प्रारम्भिक प्रतिवेदन दिइसकेको छ। आज नै माननीय मन्त्रीज्यूलाई त्यो प्रारम्भिक प्रतिवेदन बुझाएको छ होइन।
हजुर
त्यही प्रतिवेदनको आधारमा आज हामीले केही एक्सनहरू लिएका छौँ होइन।
हजुर
त्यो चाहिँ हाम्रो प्रेस विज्ञप्ति मार्फत हामीले सर्वसाधारणलाई चाहिँ त्यो ओपन गरिसकेका छौँ होइन।
हजुर।
त्यसैले त्यही छानबिन समितिको रिपोर्टको आधारमा हाम्रो चाहिँ यो एक्सन अगाडि बढेको हो।
अब आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्ने गरी एउटा म प्रश्न सोध्न चाहन्छु यहाँलाई, जस्तो निलम्बन गरियो भनिएको छ, अब यसरी घटना लुकाउने काम प्रहरीहरूले र नेतृत्वमा रहेका यी प्रहरी लगायत अन्य व्यक्तिहरूले, अन्य अघिल्ला समितिका केही मानिसहरूले गरे भन्ने कुरा त प्रहरीले मानिसक्यो, गृह मन्त्रालयले मानिसक्यो, भनेपछि सोझै पक्राउ किन गरिएन? त्यो पनि त एउटा आफ्नै प्रश्न हो नि। या निलम्बन गर्नु र पक्राउ गर्नुमा यहाँ फरक के छ? किन पक्राउ गरिएन? किनभने अपराध लुकाउने काम भयो, प्रमाण नष्ट गर्ने काम भयो भनेपछि त संविधानले व्याख्या गरेको छ नि, अपराध लुकाउने प्रमाण नष्ट गर्ने त दण्डको भागीदार हुन्छ। निलम्बनलाई नै अन्तिम दण्ड अथवा प्रारम्भिक दण्ड मानेको हो गृह मन्त्रालयले।
अहिले यो छानबिनको क्रममै छ। यहाँलाई चाहिँ हामी के जानकारी गराउँ भने अहिले त हामी छानबिनको क्रममै छौँ। छानबिन गर्ने प्रक्रियामा चाहिँ निलम्बन गर्ने होइन, तत्काल निलम्बन गर्ने, त्यसपछि छानबिन प्रक्रिया अगाडि बढाउने हो होइन।
हजुर
त्यसै अनुरूप हामी चाहिँ अगाडि बढेको सन्दर्भ हो।
हजुर।
यसलाई चाहिँ हामीले यसै अनुसार चाहिँ बुझ्न पर्ला।
अब प्रारम्भिक रिपोर्ट आइसकेको यहाँले भनिसकेको परिप्रेक्ष्यमा थप केही कुराहरू भन्न सकिन्छ जसले न्यायको लागि तातो घाममा दिनभरि चिच्याउँदै सडकमा हिँडिरहेका मानिसहरूलाई केही हिन्ट मिलोस् कि कहाँ गएर अड्किएको छ अथवा के कस्तो भएको रहेछ, कहाँतिर गएर मोडिएको रहेछ, के कारणले रहेछ, ठुला भनेका मानिसहरू साँच्चै ठुला मान्छे रहेछन् कि, केही हिन्ट दिनुहोस् न सर, अलिकति शीतल होस् न। मानिसहरू आँखाभरि आँसु लिएर दिन दिनभर र्यालीमा देशभरि हिँडेका छन्, केही हिन्ट त दिनुहोस् न सर।
होइन, यसमा चाहिँ के छ भने यहाँले जसरी चिन्ता जाहेर गर्नुभएको छ, हामी सबै चाहिँ त्यही चिन्ता र चासोको उसमा चाहिँ छौँ होइन।
हजुर
त्यसै अनुरूप नै माननीय मन्त्रीज्यूले पनि संसदमा त्यसै अनुरूप पनि जवाफ पनि दिनुभएको छ, यहाँले सुनि पनि सक्नु भएको छ होइन। र हामी पनि त्यही रिपोर्टको आधारमा अहिले हामीलाई चाहिँ एउटा त हाम्रो उच्च स्तरीय छानबिन समितिले रिपोर्ट दिएको छ, प्रारम्भिक र छानबिन अझै गरिराखेको छ होइन। अरू सिआइबीको अर्को टिम होइन, एसएसपीको संयोजकत्वमा अर्को टिम पनि त्यहाँ चाहिँ अहिले स्थलगत उसमै छानबिनमै छ, अनुसन्धानमै छ होइन।
हजुर
त्यसैले आशा गरौँ यो एकदमै छिट्टै नै हामी त्यो चाहिँ त्यो अपराध गर्ने त्यो चाहिँ त्यो अपराधी सम्म चाहिँ हामी छिट्टै नै पुग्न सक्ने अवस्थामा चाहिँ हामी हुन्छौँ भन्ने आशा गरौँ।
हजुर सर, म अन्तिम प्रश्न यहाँलाई सोध्न चाहन्छु। छानबिन समितिका सदस्यले पहिला राजीनामा दिनुभयो, फेरि जोइन गर्नुभयो। गृहमन्त्री बताउनुहुन्छ कहीँ जाँदैन, चाँडैभन्दा चाँडै आउँदो रहेछ, ठुलै मान्छे रहेछ भन्नुहुन्छ, प्रहरी प्रमुख पनि त्यसै भन्नुहुन्छ, हामी छिटै गर्छौँ भन्नुहुन्छ। यो के आधार हो अथवा यो सस्पेन्स यो जुन हुँदैछ, हामी दिँदैछौँ आउँदैछौँ, यो सस्पेन्स साँच्चै नै एउटा अर्थपूर्ण सस्पेन्स हो कि यहाँ चल खेलको फेरि गन्ध हामीले सुन्नुपर्ने हो?
होइन, यसमा चाहिँ यहाँलाई म के आश्वासन दिन चाहन्छु गृह मन्त्रालयको तर्फबाट भने हामीले निष्पक्ष ढङ्गबाट छानबिन समिति पनि बनाएका छौँ होइन।
हजुर हजुर
त्यो समितिले पनि काम गरिसकेको छ, अझै त्यो समितिको चाहिँ कार्यभार सम्पन्न भएको अवस्था छैन होइन।
हजुर
अर्कोतर्फ सिआइबीले पनि छानबिन अनुसन्धान गरिराखेको छ, त्यसको पनि अझै निचोड आइसकेका छैन। त्यसैले केही समय लाग्ला, ढिलो भए पनि अपराधी पत्ता लगाउनु नै हाम्रो चाहिँ प्रमुख दायित्व भएको हुनाले होइन, हामी सबै त्यसैमा चाहिँ संलग्न छौँ अहिले होइन।
हजुर हजुर।
त्यसैले आशा गरौँ, अहिले चाहिँ आशा गर्ने हो होइन, छिट्टै नै त्यो अपराधीको पत्ता लाग्छ।
हस्, मैले हस् एउटा प्रश्न छुट्याएको छु, छोटो प्रश्न। डिएनए टेस्ट गरिएको थियो एसपी लगायत पूर्व जहाँका तत्कालीन एसपी लगायत अन्य महानुभावहरूको जति पनि व्यक्तिहरू एसपी लगायत उहाँका छोरा र अन्य व्यक्तिहरू जसको मेयरका भतिज भनिएको उहाँहरूको त्यो डिएनए रिपोर्टको त्यसको रिपोर्ट त्यसको रिजल्ट हामीलाई प्राप्त भइसकेको हो?
होइन, यसमा चाहिँ यहाँले यो विधि विज्ञानको कुरा हो होइन, यसलाई चाहिँ सर्टेन समय लाग्छ होइन, त्यसलाई डेभलप गर्नलाई पनि केही समय लाग्छ।
हजुर।
अब छिट्टै नै त्यो रिपोर्ट पनि आउँछ, त्यसपछि यहाँहरूले चाहिँ पाइहाल्नुहुन्छ नि।
हस्, समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो रामकृष्ण सुवेदी, सहसचिव एवं प्रवक्ता गृह मन्त्रालय। आदरणीय दर्शक महानुभावहरू, यो विषय एउटी निर्मलाका लागि मात्र यति चर्को बनाइएको होइन, यो कसैको विरोध होइन, निर्मलाको पक्षमा बोलिएको आवाज हो र विशेष गरेर प्रहरी प्रशासनले यो दबाब खेप्नै पर्दछ, यसको जवाब दिनै पर्दछ। यसरी प्रमाणहरू नष्ट गर्ने, नक्कली व्यक्तिलाई आरोपी बनाएर त्यस्तो जघन्य अपराधको दोषी बनाएर खडा गरिदिने क्रियाकलाप भविष्यमा काहीँ कतै कसैले सोच्न पनि नसकोस् भन्नका लागि पनि यी आवाजहरू हामीले गर्न सकेभन्दा बढी बुलन्द हुन जरुरी छ भन्दै यस विषयमा हामीले यहाँलाई जानकारी गरायौँ र भर्खरै फेरि पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, अन्य विभिन्न व्यक्तिहरूलाई पनि त्यससँग सम्बन्धित अन्य विभिन्न प्रहरी अधिकारीहरूलाई निलम्बन गरेको छ। भर्खरै गृह मन्त्रालयले आफ्नो विज्ञप्ति मार्फत जानकारी गराएको छ। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, भन्सारका कर्मचारीहरूले पैसा लिएको अथवा पैसाको चलखेल गरेको हामीले पटकौँ पटक, सायद दर्जन पटकभन्दा बढी देखाउँदै आइरहेका छौँ। कञ्चनपुरको गड्डा चौकी भन्सारमा रातिको समयमा त कर्मचारी नै भेटिँदैनन् भन्ने गुनासो आइरहेको थियो, जसका कारण सर्वसाधारणले एक दुई घन्टा मात्र होइन, धेरै लामो घन्टौँसम्म गाडीमै कुरेर बिताउनु पर्दछ। बिहिबार यसरी नै भारतबाट आएका गाडीहरू भन्सारमा अड्किनु परेपछि हाम्रा दर्शकले भिडियो नै खिचेका छन्। उनीहरूले खै कर्मचारी भनी नजिकका पसलहरूमा खोजी गरिरहेपछि केही कर्मचारीहरू भेटिए। ती कर्मचारीले मादक पदार्थ पिएको गाडीका प्यासेन्जरहरूले बताएका पनि छन्, तर कर्मचारीले भने आफूहरूले मादक पदार्थ नपिएको बताएका छन्। यससँग सम्बन्धित यो रिपोर्ट हेर्नुहोस्।
कपनका दिनेश कार्की बिहिबार राति भारतको वनवास अनि कञ्चनपुरको गड्डा चौकी नाका हुँदै नेपाल आउँदै थिए।
नाकामा नेपाल भित्रिने सबै गाडी चेक जाँच गर्नुपर्छ। उनी सवार गाडी बाहेक तीर्थयात्री बोकेका अन्य दुई गाडी 2 घण्टादेखि जाँच नभएर बसेका रहेछन्। जाँच नहुनुको कारण थियो भन्सार कार्यालयमा जाँच पास गर्ने कर्मचारी नै थिएनन्।
त्यो भन्सार चौकीमा जहाँ गाडी चेक हुन्थ्यो त्यहाँ भन्सार चौकीमा आइपुग्दाखेरि देख्यौँ कि त्यहाँनिर गाडीहरू लाइनमा राखिरहेको थियो। तीर्थयात्रीहरूको दुईवटा गाडी थियो त्यहाँनिर। सबै हाम्रो 60 वर्ष क्रसको बुढाबुढीहरू हुनुहुन्थ्यो। उहाँहरू त्यहाँनिर कुरेर बसिरहनु भएको रहेछ। अनि हामी आइपुग्यौँ त्यहाँ, हामी हिँड्दै आयौँ, गाडी पछि आयो। त्यहाँ हामी बुझ्दाखेरि त्यहाँ के भएछ भनेर बुझ्दाखेरि त्यहाँको जुन हाम्रो मेन चेक गर्ने भन्सारमा चेक गर्ने सरकारी कर्मचारी हुनुपर्ने हुनुहुन्थ्यो, त्यहाँ कर्मचारी हुनुहुँदो रहेनछ।
त्यहाँ जम्मा भएका यात्रुहरूले होहल्ला गर्न थालेपछि यी कर्मचारीले अन्य कर्मचारीलाई फोन नउठाएको भन्दै छटपटाइरहेका थिए।
अरे सर, यहाँ मान्छे हल्ला गर्न लागिसक्यो, कहाँ अरू कोही फोन उठाउँदैन सर, कहाँ गयो?
एकछिनपछि त उनी समेत कार्यालय बन्द गरेर निस्किन थाले।
ल अफिसै बन्द गरेर हिँड्नु लाग्नु भएको छ उहाँ। यहाँ उहाँले अफिसभित्र आएको, उहाँले यसरी रोकेर राख्नु मिल्छ?
केही बेरमा कार्यालयका अर्का सहायक कमन सिंह धामी आए, तर उनी महापस्य गरेर आएको भनी यात्रुहरूले होहल्ला गरेपछि उनलाई प्रहरीले लिएर गए।
उहाँले महापसे गर्नुभएको, उहाँको चेक गर्नु, उहाँको महापसे चेक गर्नुहोस्। He's on duty, he's on duty, he's on duty, he can't drink.
यात्रुहरूको विरोधपछि कार्यालय सहायक कर्ण बोहरा त्यहाँ आए। यात्रुको दबावपछि उनले गाडी चेक जाँच गरेर 3 घण्टापछि मात्रै गाडी त्यहाँबाट निस्कियो। यो विषयमा कञ्चनपुर भन्सार कार्यालयका अधिकृत रामप्रसाद पोखरेलले भने यात्रुहरूले तीर्थयात्रु हो भन्दै गाडी चेक जाँच गर्नु नपर्ने भन्दै अघि बढाएकाले तनाव सिर्जना भएको बताउँछन्।
जुन इन्डिया पक्षबाट गाडी आयो र हाम्रो ड्युटीमा बसेका जुन साथीहरूले ब्यारियरमा गाडीभित्र लगेर चेक जाँच गर्नुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभएको रहेछ। किन गाडी चेक जाँच गर्ने, हामी तीर्थयात्री हो भन्दै उहाँहरूले अगाडि बढाउनु भयो। नमानी नमानी उहाँहरूले 100-150 200 मिटर अगाडि गइसकेपछि अर्को एकजना हाम्रो साथीसित र एकजना असै साहब गएर गाडी फर्काएर यहाँभित्र ल्याएर चेक जाँच गरेर पठाउनु भएको रहेछ।
घटना सामान्य भए पनि नेपालमा भित्रिने धार्मिक पर्यटकको ठूलो संख्या भारतबाट आउँछन्। त्यसका लागि 24 घण्टा भन्सारमा कर्मचारीहरू बस्नुपर्ने हुन्छ। तर भन्सारमा कर्मचारी नबस्दा सर्वसाधारणले दुःख पाउने गरेका छन्।
दर्शक महानुभावहरू, सर्वसाधारण आम हामी तपाईँ हामी आम सर्वसाधारणले आफ्नो पकेटमा भएको मोबाइलको प्रयोग गरेर यस्ता रिपोर्टहरू गरिरहँदा पनि हामी धेरै चेतना फैलाउन सक्छौँ। हाम्रा दर्शकहरूलाई धन्यवाद दिँदै यतिखेर यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्ला भन्सार कार्यालयका भन्सार अधिकृत रामप्रसाद पोखरेल। पोखरेल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार रवि सर।
सर, 24 घण्टा खुल्नुपर्ने भन्सार मान्छे कर्मचारी छैनन् अनि मान्छेहरू गाडी लाइन लागेर बस्छन्, यो त भएन नि सर। त्यसरी त जे पनि हुन सक्दछ। अलि यो संवेदनशीलता देखिएन कि 24 घण्टा नखुले पनि फरक नपर्ने हो भन्सार कार्यालय?
सर यसो हो कुरो, मैले सरलाई के निवेदन गर्छु भने त्यस दिन बिहिबारको समयमा ठुलो पानी परेको थियो।
हजुर हजुर
हाम्रो शारदा
हजुर
ब्यारेज 1 घन्टा खुल्छ 6 बजेदेखि 7 बजेसम्म, अनि 7 बजे बन्द भइसकेपछि 7, 8, 8:30 बजेसम्म हामीले कुरेर बस्छौँ।
हजुर
जब गाडी नआइसकेपछि हाम्रो भित्रै क्वार्टर हुन्छ र ड्युटीमा बस्ने साथीहरू त्यहाँ अलरेडी बसिराख्नु भएको हुन्छ।
हजुर।
पछि गाडी इनकेस केही आयो भने उहाँहरूले खबर गर्नुहुन्छ र त्यस दिन पनि भएको त्यही हो। र जहाँसम्म 2 घन्टा भन्ने छ, वस्तुनिष्ठ कुरो मैले सरलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो फुटेज छ, ती गाडी कति बजे गेटभित्र आएका छन् हाम्रो गेटमा रेकर्ड छ र त्यो गाडी कति बजे गएको छ, वस्तुनिष्ठ तरिकाले देखिने कुराहरूमा 2 घन्टा 3 घन्टा ढिलो भयो भनेर कुनै चुक हुँदैन जस्तो मलाई लाग्छ रवि सर। हाम्रोमा फुटेज छ, प्लिज फुटेज हेरिदिने प्रयास गर्ने हो भने यसमा हुबहु आफै बोल्छ।
अब हस्, ल अब सरले फुटेज हेरिसक्नु भएको पक्कै पनि होला। यो विवाद आइसकेपछि कति रोकिएको रहेछ त?
होइन,
सरले हेर्नुभएको फुटेजका आधारमा मलाई बताइदिनुहोस्।
मैले आज शनिबार थियो, हजुरको उमेश सर यहाँ आउनु भएको थियो दिउँसो होइन, मैले फुटेज हेर्न पाएको छैन होइन, तर फुटेजमा रेकर्ड छ।
हजुर हजुर। अनि फुटेजै नहेरिकन सरले भनिदिनु भयो नि त। सरले जुन ठिक छ, सरले भन्नुभएको कुरालाई मैले जसरी तपाईँले भन्नुभयो, मलाई त के लाग्यो भने हामीले 2 घन्टा भनेको त्यो होइन, किनभने हामीले सरले फुटेज हेरिवरी यति रहेछ भन्नु होला भन्ने मैले अपेक्षा गरेको थिएँ।
होइन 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 मैले
सरले हेर्नुभएको रहेनछ। तर स्थानीयहरूले गरेको आक्रोश तपाईँलाई देखायौँ र स्थानीयले उहाँले कर्मचारीले मादक पदार्थ सेवन गरेको भन्ने आरोप पनि लगाए, प्रहरीले लिएर पनि गए, प्रहरी अधिकारीहरू पनि थिए। त्यति लामो समयसम्म वाद विवादहरू भयो। त्यो त यहाँलाई जानकारी भएकै विषय हो नि, होइन?
होइन, एकदम सही कुरो हो। हाम्रो त्यति बेला दुईजना कासाहरू हुनुहुन्थ्यो, गाडी ड्राइभरलाई भित्र लैजान भन्दाखेरि उहाँहरूले नमानेर करिब 150 मिटर अगाडि पूर्वतिर लिएर जानुभयो।
हजुर
अनि सशस्त्रको सही साहब र हाम्रो कासा साथी गएर गाडीलाई फेरि फर्काएर लिएर आउनु भएको छ।
हजुर
उहाँले त्यो भित्र डाइभर्ट गरिदिनु भएन, आफूले जबरजस्ती गाडी बाहिर निकालिदिनु भयो उहाँले। त्यो समस्या परेको हो हजुर।
हजुर। तर सर यसलाई अब यो एउटा ध्यानाकर्षणको विषय मात्र बनाउनलाई पनि हामीलाई केही पनि आपत्ति भएन।
यदि इनकेस हजुर
तर विशेष गरेर यो सामान्य घटना भए पनि यो धार्मिक पर्यटकहरू ठुलो सङ्ख्यामा भारतबाटै पनि भित्रिने भएको हुनाले पनि त्यस्तो समयलाई याद गरेर 24 घन्टा त्यस्तो सुविधा दिन सक्ने अवस्थामा हामी छैनौँ कि अथवा त्यो जरुरत छैन?
एकदम हामी पूर्ण तयारी छौँ।
हजुर
हामीले यात्रुहरूलाई गर्छौँ। हाम्रो निवेदन र यसै कार्यक्रम मार्फत हजुरको पनि एउटा निवेदन के हुनु पर्यो भने, जस्तै चेक जाँच गर्दिन सेवाग्राहीहरूले पनि हामी फल्ना ठाउँबाट आएको हो ल हेरिदिनु सर भनेर एउटा चाहिँ भित्र गाडी छिराइदिने हो भने 5 मिनटदेखि 10 मिनटभित्रमा हाम्रो त्यो काम सकिन्छ।
हजुर हस्
अब गाडी नलैकन हामी यात्रु हौँ भन्दा यात्रु हो होइन भन्ने कुराहरू पनि त हुन यकिन हुँदैन। पानी परेको छ, रातिको 9 बजेको छ सर, होइन? त्यो भोलि बिहान अर्कै चिज भोलि भेटिएको भए त हजुरले मलाई यही क्वेसन पनि हुन्थ्यो, गाडी किन नरोकेको, गाडी किन छोडेको भन्ने कुराहरू पनि उठ्न सक्थ्यो।
हजुर
र त्यो अन्यथा हुँदै होइन, रक्सी पिएको होइन। उसले आफ्नो चाहिँ घर ठेगाना दिएर हजुरको उमेश सरसँग भनेको छ, मेरो घरमा बुझ्नुहोस्, मैले यदि रक्सी खाएको रहेछु भने मैले मेरो आजसम्म मैले मेरो मुखमा परेको छैन भनेर हजुरको स्टाफ उमेश सरको अगाडि उसले बोकिराखेको छ।
हस्, यो जानकारी हस्, यो जानकारीका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु र यस्ता रिपोर्टहरूले यसले पक्कै पनि सचेत गराउनमा मद्दत गर्नेछ भन्ने कुरामा तपाईँ हामी दुवै विश्वस्त हौँ।
त्यस कारण रक्सी खाएको कुरो होइन सर।
म सरलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूमा कार्यक्रममा रिपोर्ट प्रस्तुत गरी सम्बन्धित निकायसँग नै कुराकानी गर्ने हाम्रो प्रयास रहन्छ। कहिलेकाहीँ प्राविधिक कारणले कुराकानी हुन सक्दैन, कहिलेकाहीँ समय अभावले कुराकानी हुन सक्दैन। त्यस कारणले पनि सम्बन्धित निकायलाई जवाफ दिनको निमित्त हाम्रो जहिले पनि विनम्र अनुरोध रहन्छ कि हामीले एकोहोरो रूपमा आफ्नो कुरा मात्र राख्न नपरोस्, तपाईँका कुरा पनि लाइभ कार्यक्रममा राख्न पाइयोस् भन्ने हाम्रो चाहना हुन्छ। कहिलेकाहीँ हाम्रा कमजोरीले, कहिलेकाहीँ अन्य सम्बन्धित निकायका कमजोरीले त्यस्तो हुन पाउँदैन, तर हाम्रो यो प्रयास भने निरन्तर जारी रहन्छ। यो कार्यक्रम लाइभ प्रसारण यसै अर्थमा पनि हुने गर्दछ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न दर्शक कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यो काठमाडौँ बोराटारबाट म तुलमान नेपाली बोल्दैछु हजुर।
हजुर नेपाली चाहिँ आफ्नो सिधा कुरा राख्नुहोला, छोटकरीमा राख्ने प्रयास गर्नुहोला।
हजुर म यो काठमाडौँ,
हजुर आफ्नो भनाइ राख्नुहोला, आफ्नो समस्या के का लागि हामीलाई सम्पर्क गर्नुभयो भन्नुहोला। सर
हजुर म काठमाडौँबाट बोल्दैछु हजुर, बोराटारबाट।
मैले सुने तपाईँको टेलिभिजन खुल्ले जस्तो लाग्यो मलाई। तपाईँको समस्या राख्नुहोला, सुन्यौँ हामीले। तपाईँको विषय के हो, के का लागि हामीलाई सम्पर्क गर्नुभयो भन्नुहोस् न।
ए मैले चाहिँ तपाईँको
हजुर
होइन यो मेरो अस्ति यो
सर बताउनुहोस् न, सुनिरहेको छौँ हामी।
स्टेट होटेलमा।
क्षमा गर्नुहोला, म दर्शकहरूलाई यही मार्फत अनुरोध गर्न चाहन्छु, कृपया हामीसँग टेलिफोन सम्पर्क गर्दा टेलिभिजनको म्युट गरिदिनु होला आवाज, किनभने त्यो फिडब्याक आउँछ अलि ढिला, सायद तपाईँको घरमा यो आवाज पुग्दा अलिकति ढिला पुग्ने कारणले तपाईँले आफ्नो टेलिभिजन सेटका माध्यमबाट मैले सोधेको प्रश्न सुन्नुभयो भने त्यो डिले हुन्छ, त्यसले गर्दा सुन्नमा कुराकानी स्मुथ हुँदैन। म अनुरोध गर्न चाहन्छु जति पनि हाम्रा सम्बन्धित व्यक्तिहरूसँग अथवा आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया टेलिफोनमा हामीसँग समस्या राख्दा अथवा हाम्रो प्रश्नको जवाफहरू दिँदा टेलिभिजन, घरको टेलिभिजनको आवाज बन्द गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। भन्दै अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन गइरहेका छौँ। दर्शक महानुभावहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, वीर अस्पतालको अर्को एउटा विशेष विषय आजको कार्यक्रममा समावेश भएको छ। यो सिलसिलाको दोस्रो श्रृङ्खला वीर अस्पताल सम्बन्धी यी सबै र अन्य भिन्न अन्य विषयहरू केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 यो टोल फ्री नम्बर। तपाईँले फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन र हामी यस कार्यक्रममा गरिएको कुराकानीलाई काटछाँट गर्दैनौँ, प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ।
र एउटा जानकारी गराउन अत्यन्त सान्दर्भिक ठानेको छु मैले। हामीलाई विशेष गरेर विभिन्न महानुभावहरूले यो विषयमा केही गरिदिनु पर्यो, यो गरिदिनु पर्यो, यस्तो मान्छे पठाएको छु हेरिदिनु पर्यो भनेर हामी म लगायत टिमका मेम्बर्सहरू विभिन्न माध्यमबाट फोन कलहरू आउने गर्दछ। म सबैलाई एकमुष्ट यस कार्यक्रम मार्फत भन्ने गर्दछु, सबैका लागि समान स्थान हामीले दिनुपर्दछ। भनसुनका आधारमा कुनै विषय अगाडि पछाडि हेर्ने नहेर्ने हामी गर्दैनौँ, भनसुन नगरिदिनु होला। सबैका लागि एउटै प्रोसेस हामीले हाम्रो कार्यालयमा राखेका छौँ। त्यसकारणले फोन गरेर, इमेल पठाएर, कसैलाई भन्न लगाइदिएर यो कार्यक्रमलाई सर्वसाधारणको पहुँचभन्दा बाहिरको कार्यक्रम बनाउनतर्फ नलगाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कसैको लुगा, कसैको जुत्ता, कसैको शरीर, कसैको अत्तर सुँगेर अथवा हेरेर निर्णय गरिँदैन। विषयवस्तु हेरेर हामी कार्यक्रममा निर्णय गर्दछौँ र हामीले स्वतन्त्रतापूर्वक निर्णय गर्ने यो हाम्रो कार्यलाई निरन्तरता प्रदान गरिदिनु हुन हामी सम्पूर्ण आफन्त, परिवारजन, यस टेलिभिजन परिवार, विज्ञापनदाता सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि यहाँ कुनै किसिमको भनसुनको प्रयास नगरी हामीलाई सहयोग गरिदिनु होला। अब आजको अर्को विषय, गएको कार्यक्रममा वीर अस्पतालको सार्वजनिक खरिद ऐन विपरीत सिटी स्क्यान मेसिन खरिदको 10 करोडको घोटालाको रहस्य हामीले कार्यक्रममा देखाएका थियौँ। आज फेरि वीर अस्पतालकै अर्को विषय, केही व्यक्तिहरूले आफ्नो स्वार्थका लागि वीर अस्पतालबाट ट्रमा सेन्टरलाई अलग गरेका छन्। वीर अस्पतालबाट ट्रमा सेन्टरलाई अलग गरेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानद्वारा सञ्चालित वीर अस्पताल तथा राष्ट्रिय ट्रमा सेन्टरलाई अलग गरी ट्रमा सेन्टरलाई कर्मचारी भर्ती केन्द्र बनाएको देखिन्छ। त्यति मात्र होइन, वीर अस्पतालको इमर्जेन्सी जस्तै हुनुपर्ने शुल्क पनि महँगो बनाइएको छ। यदि वीर अस्पतालकै हुन्थ्यो भने त्यही शुल्कमा इमर्जेन्सी प्राप्त हुनु पर्दथ्यो, जबकि यो वीर अस्पतालकै भाग हो। जानकारहरूका अनुसार यहाँ मानिस भर्ती गर्नका लागि कर्मचारीहरूलाई तलब, भर्ती भएका कर्मचारीलाई तलब खुवाउनका लागि ट्रमा सेन्टरको उपचार शुल्क महँगो गरिएको पनि भनिएको छ। तर यसका वास्तविकताहरू खोल्दै जाने क्रममा हामी निरन्तर लागि परेका छौँ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेर्नुहोस् वीर अस्पतालको सन्दर्भमा।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानद्वारा सञ्चालित वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा उपचार शुल्क आकाश पातलको भिन्नता रहेको पाइएको छ। वीर अस्पतालमा सबै खाले शल्यक्रिया 3000 मूल्य भित्रै हुन्छन् भने तिनै शल्यक्रिया राष्ट्रिय ट्रमा सेन्टरमा गर्नु पर्यो भने 25,000 सम्म तिर्नुपर्छ, जसका कारण न्यून आर्थिक हैसियत भएका बिरामीको लागि ट्रमा सेन्टर निजी अस्पतालभन्दा महँगो भएको छ। एउटै शल्यक्रियामा रहेको फरक फरक मूल्य सूची हेर्नुहोस्। यति मात्र होइन, वीर अस्पतालमा टिकट काटेपछि निशुल्क हुने टाँका लगाउने काम समेत ट्रमा सेन्टरमा 500 देखि 800 सम्म तिर्नुपर्छ, जबकि ट्रमा सेन्टर वीर अस्पतालकै इमर्जेन्सी कक्षका रूपमा सञ्चालन गर्न 2071 पुस 11 गतेको मन्त्री परिषदले निर्देशन दिएको थियो। सोही निर्देशनलाई आधार मान्दै सर्वोच्च अदालतले 2072 भाद्र 5 गते ट्रमा सेन्टर वीर अस्पतालकै इमर्जेन्सी भएको भन्दै सोही अनुसार सञ्चालन गर्न आदेश दिएको थियो। अब एउटै अस्पतालका दुई फरक भवनमा उपचार गराउने बिरामीले फरक फरक शुल्क तिर्न बाध्य छन्। यो विषयमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका पूर्व उपकुलपति गणेश गुरुङले वीर अस्पतालमा धेरै बिरामी जाने भएकाले थोरै पैसा नाफा लिँदा पनि खर्च व्यवस्थापन हुने, तर ट्रमा सेन्टरमा थोरै बिरामी जाने भएकाले खर्च व्यवस्थापनका लागि महँगो शुल्क लिनुको विकल्प नभएको दावी गर्छन्।
वीरमा तपाईँको सर्भिस कति छ बुझ्नुभयो नि तपाईँले? तपाईँको वीरमा अहिले एउटै कुरा गरौँ भने एउटा ल्याब टेस्ट मात्रै लाखको रूपमा चाहिँ त्यहाँनिर ल्याब टेस्ट हुन्छ, लाखको रूपमा चाहिँ एक्सरे हुन्छ त्यहाँनिर नम्बरमा। त्यो ट्रमा सेन्टरमा त्यसरी गर्छ कि त त्यहाँको भाग त्यहाँ पनि दिनु पर्यो। तपाईँ भन्नुहोस् न, एउटा चिजको एक एक रुपियाँ नाफा हुँदा पनि लाख रुपियाँ नाफा हुन्छ त्यहाँनिर 100मा हुन्छ भने तपाईँले त्यसलाई, तर सुविधा त सबैले बराबर पाएको छ नि त। अनि त्यो सुविधा चाहिँ तपाईँले कहाँबाट ल्याएर सरकार आफैले उभाएर गरेर खानुपर्ने, सरकारको पैसा लिनु पाउँदैन। सुविधा त्यो कुरामा चाहिँ कहाँबाट गर्ने त कुरा?
गुरुङले यसो भने पनि ट्रमा सेन्टरमा अधिकांश चिकित्सक र नर्सहरू नेपाल सरकार स्वास्थ्य सेवाका कर्मचारीहरू छन्। उनीहरूलाई तलब भत्ता नेपाल सरकारले नै दिन्छ।
गुरुङ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति हुँदा 127 जना कर्मचारी आफू खुसी नियुक्त गरेका थिए। वीर अस्पताल तथा ट्रमा सेन्टरको मूल्यमा एकरूपता नहुनुको कारण ट्रमा सेन्टरलाई वीर अस्पतालकै इमर्जेन्सी कक्षका रूपमा मन्त्री परिषद तथा सर्वोच्चले दिएको निर्देशन कार्यान्वयन नहुनु हो। यसअघि हामीले देखाएको सर्वोच्च अदालतमा विचाराधीन मुद्दा सिटी स्क्यान मेसिन खरिदमा 10 करोड भ्रष्टाचार विषय सर्वोच्च अदालतमा शुक्रबारको बहसपछि हेर्दा हेर्दैमा राखिएको छ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई एउटा निर्मम सत्य भन्ने अनुमति चाहन्छु। प्राइभेट अस्पतालहरूमा सानातिना केही कुराहरू भयो कि त्यहाँ विभिन्न किसिमका आन्दोलनहरू हुने, विभिन्न किसिमका कार्यक्रमहरू हुने, तोडफोड हुने गरेको तपाईँले देख्दै आउनुभएको छ होला। जबकि सरकारी अस्पतालहरूमा त्यस्ता क्रियाकलाप प्राय हुँदैनन्। त्यसकारणले सरकारी अस्पतालमा भएका धेरै विषयहरू छायामा पर्दछन्। धेरै मानिसहरू त सबै होइनन्, धेरै मानिसहरू प्राइभेट अस्पतालमा तोडफोड गर्ने प्रयास गरियो भने, अस्पताललाई तर्साउन सकियो भने आफ्नो लाखौं करोडौंको क्षति हुनुभन्दा बरु केही पैसा दिएर आन्दोलनलाई मत्थर पार्नतिर लाग्नुमा नै आफ्नो कल्याण देख्दछन् र त्यसरी पनि केही मानिसहरूबाट प्राइभेट अस्पतालहरू पीडित भएको दृष्टान्त पनि यसै प्रसङ्गमा जोड्न चाहन्छु। र प्राइभेट अस्पतालबाट लिन सकिने धेरै फाइदा भएका कारणले पनि होला, केही पनि लिन नसकिने सरकारी अस्पतालतर्फ धेरैको ध्यान गएको हुँदैन। हामी भने सिलसिलाबद्ध रूपमा सरकारी अस्पताल जहाँ सर्वसाधारणको बढी घुइँचो लाग्दछ, जहाँ आम सर्वसाधारण गरिब जनताहरूले उपचार पाउनु पर्दछ, तिनै अस्पतालहरूको विषयलाई प्राथमिकताका साथ फलो गर्दै आइरहेका छौँ। वीर अस्पतालका अन्य रिपोर्टहरू क्रमशः आउनेछन्। आजलाई भने कार्यक्रमको लागि निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।